स्वागत छ आजको नयाँ एपिसोडमा। आज पनि केही नयाँ सत्य कथाहरू लिएर आएको छु। कथा भन्नुभन्दा अगाडि लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको माग गरी यो कथा भन्न स्टार्ट गर्छु। लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला। अनि जिमेल एकाउन्ट छ मेरो khatrinitesh43@gmail.com, त्यसमा कथा पठाउनु होला। र यति भन्न साथ म कथा भन्ने सिलसिला सुरु गर्छु। पहिलो कथा पठाउनु भएको मानव घिमिरेले। अब उहाँकै पर्सपेक्टिभबाट यो कथा सुनाउनेवाला छु। घाम डुबिरहेको थियो, साँझ हुन लागिसकेको थियो। तब म र मेरो मामाको छोरो सँगै हिँडिरहेका थियौँ। तब म चाहिँ 8 वर्षको थिएँ भने ऊ चाहिँ 7 वर्षको थियो। जे होस् उसले मलाई नामले नै बोलाउँथ्यो, मलाई पनि केही फरक पर्थेन। हामी सँगै बसी धेरै मोज गर्थ्यौँ, जस्तै पौडिन जाने, रुख चढ्ने, अरूहरूको खेतबारीबाट खानेकुरा चोर्ने अनि कहिलेकाहीँ सँगै पिटाइ पनि खाने। हामी चाहिँ यत्तिकै गाउँमा डुलिरहेका थियौँ। तब मामाको छोरोले भन्न थाल्यो, हाम्रो गाउँको छेउको बक्सीको घरमा राम्रो लिची पाइन्छ, जाम त्यता। त्यसपछि मैले पनि हुन्छ भनिदिएँ। त्यति बेला बक्सी भनेको के हो थाहै थिएन। त्यसपछि जब हामी त्यो बक्सीको घर नजिक पुग्यो तब टाढाबाट त्यस घरको अगाडिको लिच्चीको रुखमा लिच्चीहरू साह्रै राम्रो देखिने भने। त्यति बेला बेलुकाको 7 बजेको थियो। त्यसपछि हामी लुकेर बक्सीको घरभित्र पस्यौँ। त्यसपछि भयो के भने हामी लिच्चीको रुखबाट लिच्ची त निकाल्यौँ, तर जब हामी फर्किन लागेको थियो तब एउटा कोही हिँडेको आवाज आयो, एउटा सुरिलो आवाज आयो, को हो त्यहाँ? म त हत्तनपत्त गएर घरको साइडमा गएर लुकेँ भने मेरो साथीले लिच्ची समातेको थियो। उसले लिच्ची खसालेछ अनि टिप्दै जाँदा मेरो साथीको कान कसैले समातेछ। एउटी राम्री महिलाले उसको कान समात्दै भनिन्, किन चोरेको मेरो लिच्ची? मेरो साथी रुन थाल्यो अनि खुट्टा ढोग्न थाल्यो। अनि त्यो राम्रो महिलाले मेरो साथीलाई छोडिदियो अनि म एक्लै भएँ त्यो घरमा। म पनि जान्थेँ, तर त्यो आइमाईको पछाडिको कपालको चोटी हल्लिएको थियो, मतलब असामान्य तरिकाले हल्लिएको थियो र माथि कानमा जान खोजे जस्तो गर्न थाल्यो त्यो चोटी। त्यसको रहस्य पत्ता लगाउन मन लाग्यो र म त्यो घरभित्र फेरि गएँ। त्यसपछि एउटा खाली ड्रम थियो, त्यहाँ लुकेर हेरेँ त्यो आइमाई को हो भन्दै। त्यसपछि त्यो आइमाई एउटा कोठाभित्र गई अनि ढोका ढ्याप्प बन्द गरी अनि कसैलाई भन्दै थिए, कोही होइन, बच्चा थियो, एउटा लिची चोर्न आएको, मैले भगाइदिएँ। त्यसपछि म ड्रमबाट बाहिर निस्किएँ अनि त्यो ढोका सुस्तरी खोले हेरेको त त्यो आइमाई र एउटा पुरुष खाटमा सुतिरहेको थिए। त्यसपछि टिपिकली पुरुषले चाहिँ आफ्नो आँखा बन्द गरिरहेको थियो र त्यस आइमाईको रूप भने कुरूप नराम्रो बुढी आइमाईको रूपमा परिवर्तन भयो र त्यो केटा मान्छेले केही पनि देखेन। गालैभरि चाउरी नै चाउरी अनि कपाल सेतो अनि चुचो दाँतले त्यो पुरुषलाई टोक्न आँटेकै थिए। म चिच्याइदिएँ, भाग्नुहोस् अङ्कल त्यहाँबाट। अनि त्यो अङ्कल झ्यासै उठ्नुभयो, तर त्यस बोक्सीले फेरि कुरूप रूपबाट राम्रो रूप बनाइसकेकी थिए। त्यसैले त्यो अङ्कलले त्यसको वास्तविक रूप देख्नु भएन अनि त्यो बोक्सीलाई भन्नु थाल्नुभयो, म यो झ्यालबाट भाग्छु, तिमी बाहिर गएर हेर। अनि म गएर ड्रममा गएर लुकेँ। त्यो बोक्सी बुढीले मलाई खोज्न थाली, कहाँ छस् त बाहिर आइज। म चाहिँ ड्रममा लुक्दै स्यास्या र फ्याफ्या गर्दै थिएँ। अनि फेरि त्यो बोक्सीले भन्न थाल्यो,
मैले भेट्टाएँ भने तँलाई काँचै खाइदिन्छु, आफै निस्कि।
त्यसपछि त्यो बुढीले ड्रमको ढोका खोली अनि मलाई भेट्टाए अनि मलाई आफ्नो हातले उचाली। अझै पनि राम्रो रूपमा थिए। किन ननिस्केको बाबु भन्दै फेरि मधुर स्वरमा भन्न थाले। मलाई त के भयो के भयो डर लाग्नै छोड्यो र भागिनँ। त्यो बोक्सीले मलाई बोकेर एउटा अँध्यारो रुममा लैई अनि गीत गाउँदै मलाई डोरीले बाँध्न थाली। त्यसपछि मेरो मुखमा स्याउ कोचाइदिए। त्यसपछि बाहिर गएँ। म त्यहाँबाट बसेको कति समय भयो थाहा भएन, तर रातिको समय होला। कुनै आइमाईहरू त्यस बोक्सीको घर आएका थिए र मजाले नाचेर डरलाग्दो हाँसो हाँसिरहेका थिए। त्यसपछि तिनीहरूले रक्सी पनि पिएका थिए क्या हो। अनि एक एक आइमे गर्दै मेरो रुममा आई मेरो गाला तान्दै यो मेरो हो भन्दै कराउँदै हाँस्न थाले। म त पसिना पसिना भएँ अनि रुन थालेँ। अनि त्यो बोक्सीहरूमध्ये एउटा बोक्सीले बोतल फुटाइकन रिसाउँदै भन्न थाले, यो रुन चाहिँ मेरो हो। त्यसपछि सबै बोक्सीहरू लड्न थाले।
त्यसपछि मैले मौकाको फाइदा उठाएर त्यो फुटेको रक्सीको बोतलको सिसाले डोरी काटेर फुकाएँ अनि त्यहाँबाट सिधै नभागी म पनि झ्यालबाट भागेँ। घर बाहिर निस्केर बाटोमा हेरेको त आगो बोकेर आउँदै मेरो साथी, उसको बुवा आमा र मेरो बुवा आमा र सबै गाउँलेहरू आइरहेका थिए त्यही बोक्सीको घरतिर। मैले सबै कुरा भनिदिएँ, तर जब हामी बोक्सीको घर पुग्यौँ कोही पनि थिएन। त्यो जुन बोक्सीसँग खाटमा सुतेको अङ्कल हुनुहुन्थ्यो त्यो अङ्कलको बारेमा मैले भनिनँ कसैलाई पनि, र त्यो अङ्कल मुख झुकाएर सरमले मतिर हेरिराख्नु भएको थियो। पछि जब म ठुलो भएँ तब थाहा भयो बोक्सी भनेको के हो भनेर। त्यति बेला झन् डर लाग्यो। Thank you मानव घिमिरेजी यो कथा पठाउनु भएकोमा। तपाईँको कथा यदि साँच्चै हो भने एकदम डरलाग्दो रहेछ। र यति भन्न साथ म अर्को कथामा जान्छु। अर्को स्टोरी पठाउनु भएको निर्मला विकेले। अब उहाँकै पर्सपेक्टिभबाट यो कथा सुरु गर्छु। म पानी सार्न पँध्यारोमा गएकी थिएँ। हाम्रो गाउँको नाम त म भन्न सक्दिनँ, अनि यो भएको पनि धेरै वर्ष अगाडि हो। त्यसपछि पँध्यारोबाट पानी सारेपछि बिचमा एउटा जङ्गलको बाटो पर्थ्यो। घाँस नै घाँस भएको एउटा भिरको जस्तो ठाउँ थियो, तर मान्छे अडिन सक्ने। त्यहाँ गएर म सधैँ आकाशको ताराहरू हेर्ने गर्थेँ। त्यहाँ जानुको अर्को कारण चाहिँ मेरो हजुरआमा हुनुहुन्थ्यो। सानैमा त्यही लगी मलाई कथा सुनाउने गर्नुहुन्थ्यो अनि म सुतेपछि मलाई बोकी घर लानुहुन्थ्यो। अहिले उहाँ हामी बिच हुनुहुँदैन। उहाँको धेरै याद आउँछ, त्यसैले उहाँको यादमा म पनि वहीँ बस्छु। त्यसपछि अझै एउटा घटना याद छ मलाई। यो जुन ठाउँमा म बस्थेँ त्यहाँ प्रेमी प्रेमिकाहरू पनि आउँथे बस्न। मेरो एउटा स्कुलको साथीहरूको ग्रुप छ। हामी स्कुलमा पनि मस्ती गर्थ्यौँ, घरको वरिपरि पनि। हामी स्कुलबाट त्यहीँ म आराम गर्ने ठाउँमा फर्किएका थियौँ। त्यति बेला प्रेमी प्रेमिकाको जोडीले किस गरेको गरै थिए। एकछिन गर्ने, एकछिन छोड्ने, एकछिन गर्ने, एकछिन छोड्ने। त्यसपछि हामी लुकी तिनीहरूको नजिक गयौँ, तर अँध्यारोले गर्दा केही पनि देखिएको थिएन। त्यसपछि हामीले कार्टुन बक्सको टुक्रा निकाल्यौँ अनि त्यसमा डुलो पारी एउटा धागोले अडायौँ, मतलब धागोमा बाँध्यौँ अनि त्यो चिज एउटा लामो लट्ठीमा बाँध्यौँ अनि त्यो कार्टुन बक्सको टुक्रामा फेभिकल लगाइदियो दुइटै साइडमा। त्यसपछि हामीले त्यो लामो लट्ठीको सहाराले ती प्रेमी प्रेमिकाको किस गर्ने बेलामा ओठको नजिकै लैदियौँ, मतलब ती दुईजनाको ओठको बिचमा लैदियौँ। हामीले फेभिकल चाहिँ त्यो कार्टुन बक्सको टुक्राको दुइटै साइडमा लगाइदिएका थियौँ। त्यसपछि के भयो हजुरहरूले बुझ्नुभयो होला। ती दुईटा प्रेमी प्रेमिकाको मुख टाँसियो अनि हामी बेसगरी हाँस्यौँ। त्यसपछि म र मेरो साथीहरू भाग्न लागेको थियौँ। तब म लडेँ अनि प्रेमिका चाहिँले मलाई भेट्टाए अनि मेरो कान समाउँदै कराउन थाली। अनि प्रेमी चाहिँले भन्न थाल्यो, अब यिनीहरूलाई पुलिस टिम लैजाने हो। त्यसपछि मेरो साथीहरू भाग्नुको सट्टा ती प्रेमी प्रेमिकाको अगाडि आए अनि कान समात्दै माफी माग्न थाले। मैले नै समाउँथेँ तर मेरो कान चाहिँ प्रेमिका चाहिँले तानिरहेकी थिए अनि प्रेमिका चाहिँले मेरो कान छोड्यो अनि मैले पनि माफी मागेँ। ती दुईजनाहरूले हामीलाई उठबस गर्न लगाए अनि हामीलाई प्राइभेसीको लेक्चर सुनाई हामीलाई छोडिदिए। यस्तो घटना नि भएको थियो। म त्यो दिन सम्झेर कहिले हाँस्छु कहिले रुन्छु। अहिले त स्कुल पढ्दिनँ, ठुली उमेरको भए मसँग पढ्ने र मस्ती गर्ने साथीहरू कोही सरे कोही विदेश गए, म मात्रै एक्लै भएकी छु। त्यसपछि म पँध्यारोबाट पानी भरेर गाग्री त्यहीँ राखी म आराम गरिरहेको थिएँ। तब माथिको रुखतिर मेरो नजर गयो, एउटा लामो कालो आकृति रुखमा बसिरहेको थियो। त्यो बिस्तारै मतिमा आयो अनि मेरो घाँटी न्याक्यो। मैले सास फेर्नै सकिनँ। त्यसपछि भगवानको नाम लिएको त त्यो चिज गायब भयो। म त्यहाँबाट भागेँ। त्यसपछि पनि म त्यहाँ जान छोडिनँ, ऐठन लाएको होला भन्ने सोची। त्यसपछि अर्को दिन जब म गाग्रीमा पानी भरिरहेको थिएँ तब एउटा आकृति उभिएको देखेँ टाढा। त्यस आकृतिको रङ कालो थियो, न त कोही आकार थियो न ठिकसँग केही देखिएको थियो। त्यो आकृति झाडीको बिचमा गयो। कुनै कारणले गर्दा म त्यहाँबाट भागिनँ, अझ झन् म त्यो आकृति भएको झाडीमा हेर्न गएँ। तब केही चिजले मलाई त्यस झाडीभित्र तान्न लागे जस्तो भयो। मैले खुट्टा निकाल्नै सकिनँ। त्यसपछि मैले आफ्नो टाउको त्यस झाडीभित्र गएर हेरेको त मेरो खुट्टा एउटा बिरुवामा बाँधिएको रहेछ। त्यति देखेपछि म ढुक्क भएँ अनि हाँसेँ अनि खुट्टा छुडाउन पनि सजिलो भयो। म त्यहाँबाट गाग्री लिई घर गएँ। अझै पनि त्यही ठाउँमा बसिराख्छु र मन शान्त हुन्छ। अब गाग्रीमा पानी भर्न त एक किसिमले मजबुरी हो, तर त्यस भिरको इलाकामा गएर सुत्नु चाहिँ मेरो चाहना हो।
Thank you Nirmala विकेजी, हजुरको कथा ठिकै डरलाग्दो रहेछ होइन, त्यति डरलाग्दो नरहेछ र रमाइलो खालको रहेछ। र यति भन्न साथ आजको तेस्रो कथामा जान्छु। र आजको तेस्रो कथा पठाउनु भएको रिनाजीले अब उहाँकै पर्सपेक्टिभबाट यो कथा सुनाउनेवाला छु। म पढाइ गरिरहेको थिएँ कि तब मेरो साथीको फोन आयो। त्यसपछि साथीले मलाई बाहिर एउटा पार्कमा बोलायो। ऊ र म सँगै पार्कमा हिँडिरहेका थियौँ अनि कुरा गरिरहेका थियौँ। त्यसपछि मेरो साथीले मकैको भुट्टा खाने भन्यो। त्यसपछि हामीले चियासँग मकैको भुट्टा खायौँ अनि धेरै कुरा गऱ्यौँ। त्यसपछि मेरो साथी र म मेरै घरमा आएर सुत्यौँ, किनकि उसको घर टाढा थियो। त्यसपछि मेरो साथी र म मिली मासु भात पकायौँ अनि मजाले खायौँ। त्यसपछि सुत्ने बेलामा मेरो साथीले मलाई उसको हजुरबासँग भएको एउटा कथा सुनाउने कुरा गरिन्। अब उसको पर्सपेक्टिभबाट सुनाउँछु। मेरो हजुरबाले रोड कन्स्ट्रक्सनमा काम गर्नुहुन्थ्यो। त्यसले गर्दा उहाँ गाउँभन्दा निकै टाढा जानुहुन्थ्यो। त्यसपछि उहाँ टाढा एउटा डेरामा बस्नुहुन्थ्यो। त्यही बस्दाको डरलाग्दो अनुभव हो। मेरो हजुरबा चाहिँ बोल्नमा साह्रै धेरै बोल्ने टाइपको हुनुहुन्थ्यो, जोसँग पनि इजिली घुल्ने मिल्ने। त्यसपछि एक रात जब हजुरबा चुरोट किन्न निस्किनु भयो, तब चुरोट किनेर डेरातिर जाँदा एउटा आइमेलाई रुखमुनि बसेको देख्नुभयो। त्यति बेला पानी परेको थियो। त्यो आइमे रुझेर बसेकी थिए। त्यसपछि मेरो हजुरबा जानुभयो र बोल्न थाल्नुभयो, हजुर यहाँ किन यसरी? त्यसपछि त्यो आइमेले भने, हेर्नुहोस् न, म ताल गएको तैरिनको लागि, फर्केर आउँदा छाता ल्याउन बिर्सेछु, अहिले रुझ्न पर्यो। त्यसपछि हजुरबाले भन्नुभयो, छिटै छाताभित्र आउनुहोस्, तपाईँ रुझ्नुहोला। त्यसपछि छाताभित्र आइन् ती महिला। रुझेको हुनाले ती महिला झन् राम्रै देखेकी थिइन् र हजुरबाले छाता समाउँदै हुनुहुन्थ्यो। त्यो आइमाईले मेरो हजुरबाको त्यही हातलाई समाउँदै ओठ टोक्दै शर्माएको जस्तो गरिन्। त्यसपछि हजुरबाले त्यो आइमाईलाई आफ्नो डेरामा नलई त्यहीँ छातालाई दिई आफ्नो डेरासम्म पुगेपछि त्यस आइमाईलाई बिदाई गर्नुभयो। त्यो आइमाईले बस्ने कुरा गरेकी थिए, तर हाम्रो हजुरबाले भन्नुभयो, नचिनेको केटीलाई घरमा ल्याउनु हुन्न। त्यसपछि त्यो आइमाई रिसाएको जस्तो गरी अनि हजुरबालाई हेरी आफ्नो घर गई। हजुरबालाई चुरोट खान तलतल भयो, तर त्यसपछि चुरोट त भेटियो तर सलाई भेटिएन। त्यसपछि सलाई खोज्दै जाँदा त्यो डेरामा भएको ऐनामा हेर्दा त एउटा लामो कपाल भएको के चिज हजुरबाको कान्दामा बस्दै हाँसेर हेरिरहेको थियो। त्यसपछि त्यो चिज तल हजुरबाको अगाडि आयो अनि हजुरबाको च्यापु समायो अनि हजुरबालाई मुखमा टोक्न थाल्यो। त्यति बेला हजुरबाले सास फेर्नै सक्नु भएन अनि निन्द्रैबाट उठ्नुभयो। त्यो त सपना रहेछ, तर उहाँको मुखमा अझै पनि डाम छ कसैले टोकेको जस्तै। त्यसपछि उहाँ आफ्नो काममा जानुभयो अनि फर्केर आएपछि सुत्ने बेला भइसकेको थियो। त्यसपछि उहाँको खुट्टा कसैले ताने जस्तो फिल भयो अनि केही चिज अलिअलि गरी उहाँको जिउमाथि आउन थाल्यो। त्यसपछि उहाँको छातीमा बस्न थाल्यो। हजुरबाले जब आँखा खोल्नुभयो तब एउटी आइमाईको ढाड र लामो कपाल आफूतिर फर्किएर आफूमाथि बसेको देख्नुभयो। त्यसपछि हजुरबा जुरुक्कै उठ्नुभयो र त्यो चिज गायब भयो। त्यसपछि हजुरबाले एउटा चिनेको गाउँको लामालाई बोलाउनु भयो। त्यसपछि त्यो लामाले भन्यो, तिमी जसलाई आफ्नो छाता दिएको छौ त्यो वास्तवमा किचकन्नी थिए। तिमीले आफ्नो डेरामा राखेको भए तिमीलाई मोहित गरेर सम्भोग गरेर मारेर लिएर जान्थे। त्यो किचकन्नी जब त्यो रातमा गई त्यहाँबाट त्यसले आफ्नो छायालाई पठाई, जसको शक्ति सिर्फ तर्साउने मात्र हुन्छ, त्यसलाई पठाई र अलिअलि गरी तिमीलाई मार्ने प्लान गरेकी रहेछ। तिमीले यो डेरा खाली गर अनि मैले दिएको बुटी लगाऊ। त्यसपछि हजुरबाले त्यो डेरा छाडी अर्कै ठाउँमा सर्नुभयो। Thank you रिनाजी, यो कथा पठाउनु भएकोमा। हजुरको साथीको हजुरबाको कथा एकदमै डरलाग्दो रहेछ होइन। र यति भन्न साथ आजको लास्ट कथामा जान्छु। र आजको चौथो र लास्ट कथा पठाउनु भएको केशवजीले हो। अब उहाँकै पर्सपेक्टिभबाट कथा सुनाउँछु। म रातिको 7 बजे बाटोमा हिँडिरहेको थिएँ। तब एउटा कालो बिरालो मेरो अगाडि आयो अनि जोडले करायो। त्यसपछि म डराएँ, किनकि जसरी त्यो बिरालोले आँखा ठुल्ठुलो गरेर हेरिरहेको थियो त्यसले गर्दा, अनि त्यसले गर्दा त्यस बिरालोको आँखाको चमक बढ्दै थियो। त्यसपछि म एउटा रुखमा गएँ अनि देखेँ कि कुनै कमिलाहरूले कक्रोचको लासको एक एक पार्ट कोपारी कोपारी निकालिरहेछन्। पहिला सुरु यी कमिलाहरूलाई थाहा कसरी हुन्छ कि एउटा कक्रोच मरिरहेछ भनेर। यिनीहरूसँग हाम्रो डक्टरको जस्तो कुनै इन्स्ट्रुमेन्ट पनि हुँदैन। त्यसपछि मैले त्यो दृश्य हेर्न सकिनँ अनि त्यहाँबाट म गएँ। म एउटा होटलमा बस्छु। यहाँ घुम्न आएको थिएँ।
जहाँबाट आएको त्यस ठाउँको नाम नि भन्न चाहिनँ र जहाँ घुम्दैछु त्यसको नाम पनि। अनि जाँदा जाँदै म एउटा लास जलाउने ठाउँमा आइपुगेछु। त्यहाँ कुनै चिताहरू जलिरहेका थिए। मलाई जाडो भइरहेको थियो, त्यसैले आगो सेक्न थालेँ। अचानक मेरो ब्यागको चेन बिग्रिएर खुल्यो अनि मेरो सामानहरू खस्न थाले। मेरो अगाडि एउटा चिता जलिरहेको थियो। त्यसको आगो झ्याप्पै बढेर र केही फाट्ट पड्केको जस्तो भयो। मैले आफ्नो मुख छोपेँ अनि ब्यागको माथि हेर्दा त केही माटोहरू थिए। त्यसपछि म आफ्नो बाटो लागेँ। एउटा चौतारा आयो मेरो बाटोमा, त्यहाँ गएर सुतेँ। त्यसपछि उठेको त मेरो साइडमा एउटी आइमे मलाई मुस्कुराउँदै हेरिरहेको थिए। तब म उठेँ अनि सोध्न थालेँ, तपाईँ को हो अनि किन मुस्कुराएर हेर्नुभएको? त्यसपछि त्यो आइमेले आफ्नो नाम भनी, कुन चाहिँ नाम भनी फर सम रिजन मैले बिर्सेँ। त्यसपछि म आफ्नो बाटो जान लागेको थिएँ। त्यसपछि जब म त्यो आइमे बसेको ठाउँमा हेरेँ त्यहाँ त्यो आइमे थिइनँ। त्यसपछि जब म आफ्नो बाटोतिर फर्केँ त्यही आइमे अब डरलाग्दो रूपमा मलाई भन्न थाली, म झसङ्ग भएर चौताराबाट उठेँ अनि सपना रहेछ एक्चुली। अनि मलाई काइन्ड अफ नराम्रो भाइब्स आइरहेको थियो त्यो ठाउँबाट। त्यसपछि मैले त्यस आइमेको नाम र फेस पनि बिर्सिएँ। त्यसपछि मैले ब्याग चेक गरेर हेरेको त एउटा हड्डी भेट्टाएँ मैले। अनि म लामा थिम गएँ अनि लामाले भन्नुभयो कि यो हड्डी सायद चिताबाट उछटिएर तिम्रो ब्यागभित्र झुकेर छिरेको हो, केही छैन, एउटा विधि अपनाउनु पर्छ तिमीले। म यो हड्डीलाई अभिमन्त्रित गरेर तिमीलाई दिन्छु। जुन चिताबाट खसेको थियो त्यही चिताको मुनिपट्टि दाउरामा यो हड्डी राखेर आऊ अनि तिमी पछाडि नफर्क, म तिम्रो लागि यहाँ प्रार्थना गर्दै बस्छु। त्यसपछि म गएँ त्यही घाटतिर अनि त्यो चिता मुनि हड्डी राखी हिँड्न थालेको थिएँ कि मैले एउटा सिसाको टुक्रा टेकेँ अनि पछाडि मुनिपट्टि हेर्दै फर्किएँ अनि मेरो खुट्टामा घाउ भएको देखेँ। अनि पछाडि माथिपट्टि हेरेको त एउटा लामो कपाल, सेतो जिउ र आधी हड्डी र आधी गलेको मास भएको मुख भएकी हामीले हाँस्दै हेरिरहेका थिए। म त्यहीँ बेहोस भएँ। पछि लामाले आएर मलाई उठाए अनि सोध्न थाले, किन पछाडि हेरेको? अब त्यो किचकन्डीले तेरो पिछा छोड्दिनँ भन्दै म आफ्नो होटलतिर गएँ अनि लामा आफ्नो घर। म त सदमामा थिएँ, त्यही भएर मैले यो समस्याको समाधान पनि सोधिनँ। लामाले पनि सायद त्यति बेला उपाय निकाल्न सकेनन्, त्यसैले चुपचाप आफ्नो ठाउँमा गएँ। त्यसपछि राति जब होटलमा सुतिरहेको थिएँ कोही फुसफुसाएर बोलेको जस्तो सुने। त्यसपछि खाटबाट झ्यासै उठेँ अनि फेरि सुतेँ अनि अचानक त्यही किचकन्डी मेरो जिउमाथि बसी अनि मेरो कपाल लुच्दै भन्न थाली अनि आफ्नो मुख खोली अनि त्यसको मुखबाट किरै किरा निस्किरहेको थियो। मैले आँखा बन्द गरेँ अनि भगवानको नाम लिएँ अनि आँखा खोलेर हेर्दा कोही थिएन। त्यसपछि रातभरि म सुत्नै सकिनँ अनि भगवानको नाम जपेँ। त्यसपछि लामाले मलाई एउटा माला दिनुभयो र भन्नुभयो कि कहिले यो माला ननिकाल्नु, जिन्दगीभरको लागि यो माला लाउनु। Thank you Keshavji, हजुरको कथा एकदमै डरलाग्दो रहेछ होइन। अब हजुरले जिन्दगीभर त्यो माला लाउनु पर्ने भयो होइन, त्यो पनि नराम्रो घटनै हो होइन। त्यही हो, आफ्नो केयर गर्नु अनि त्यो माला कहिले पनि नफुकाल्नु। यति भन्न साथ आजको कथा भन्ने सिलसिला मैले बन्द गर्छु अनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको माग गर्छु। अनि मेरो एउटा जिमेल एकाउन्ट छ khatrinitesh43@gmail.com, त्यसमा कथा पठाइदिनु होला भन्दै आजको श्रृङ्खला मैले बन्द गर्छु। हस्त, गुड बाई।